तपाईँलाई कहाँनिर गोली लागेको छ, कस्तो छ अहिले?
यहाँ हातमा लागेको छ पछाडि, अनि यहाँनिर दुईवटा हातमा पछाडि,
दुईवटा गोली लागेको
यहाँनिर एउटा हो, एउटा यहाँनिर सानो लागेको छ, यहाँनिर एउटा यता।
हो? तिनवटा गोली? ए, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यस बेला गोली लाग्दा? कसरी लाग्यो थाहा छ, अलिकति याद छ?
म उता इटहरीबाट आएको थिएँ, अनि आउँदाखेरि परै यो बाटोको सिसा फुटाइदियो। अनि मैले सोचेको थिएँ प्रोग्राम होला यहाँनिर, बिर्तामोड बन्द भयो भन्ने मलाई थाहा पनि थिएन। अनि म सिधै अचानक सिधै सरसरी जाने हुँदाखेरि जाने बित्तिकै फायरिङ भयो। फायरिङ हुने बित्तिकै लडेँ म, लडिसक्दाखेरि चाहिँ अनि फेरि उठेर कुद्ने हुँदाखेरि अनि मलाई दुई तिनजना समातेर फेरि टोइलेटमा लगाएर राखेँ। अनि त्यसपछि म यता आउनु उता दुख्न थालिसकेपछि आउनु खोजेको, अनि त्यसपछि मोबाइल बन्द गरेर राखेँ मलाई। अनि भरे बेलुका छोडेर अनि फेरि प्रहरीले भाग भाग भन्दा भन्दै अनि फेरि कुट्यो मलाई। अनि त्यसपछि म उता भागेर दिदीलाई फोन गरेँ, अनि दिदीले र भेनाजुले भाइहरूले लिएर आउनुभयो अनि यहाँ एडमिसन गराउनु बेलुका।
ए, तपाईँको नाम?
मेरो नाम अशोक बस्नेत, घर मेची नगर 9 धुलाबारी।
ए, घर चाहिँ? ए, तपाईँको कहाँ कहाँ लागेको छ गोली?
हजुर, गोली यहाँनिर लागेको छ पाखुरामा।
गोली कहाँ कहाँ लागेको छ? एउटा हो, एक ठाउँमा?
पाखुरामा वारपार भएको हड्डी भाँचिएर गोली उता बाहिर निस्केको।
ओ, गोली बाहिर निस्केको।
हजुर,
ए, तपाईँ के आन्दोलनमा जानुभएको थियो कि?
होइन आन्दोलनमा होइन, म मेरो आन्टीको घर दमकमा, त्यो अघिल्लै दिन दमक गएको होइन। दमकबाट फर्केर आउँदाखेरि बन्द छ भनेर थाहा भएन, चारपानीमा गाडी बसबाट उत्रेँ होइन, बन्द रहेछ। त्यसरी हिँड्दै हिँड्दै आएँ अनि एकछिन बसेँ त्यहाँ, आन्दोलन हुँदै थियो अब, अनि त्यहाँ लाठीचार्ज भइरहेको थियो होइन। एकछिन बसेको थिएँ म पनि त्यहाँ बसेँ जोगिएर साइडमा। अनि गाउँको एकजना दिदी पनि भेट हुनुभयो, उहाँसँग गफ गरेर बसेँ। अनि अब चाहिँ घर जान्छु भनेर आउँदै गर्दाखेरि कन्काई कलेज अगाडि आइपुग्दाखेरि अश्रु ग्यास प्रहार भयो प्रहरीबाट होइन। अनि आँखा पोल्यो, नाक पोल्यो ग्यासले। अनि अलिक माथि त्यहाँनिर एउटा चिनजानको एउटा दाइ हुनुहुन्थ्यो, उहाँ गएर त्यहाँ गएर मैले मुखसुख धोएर फर्केर आउँदै थिएँ। अनि अब तिर्खा लाग्यो, एक बोतल पानी किन्छु, पानी खाँदै खाँदै जान्छु, अब गाडी त भेटिँदैन। अनि बुटाबारीसम्म जान्छु, त्यहाँदेखि भाइ घरमा गाडी थियो, भाइलाई बोलाउँछु गाडी लिएर भनेर त्यही सोच्दै निस्केको। ठिक्क म अगाडि जस्ट अगाडि मेन रोडमा आउनु पनि गोली हानहान भयो क्या त्यति बेला। भाग्ने क्रममा मेरो देब्रे हातको पाखुरामा वारपार भयो गोलीले भने हड्डीहरू पुरा कामै नदिने भएर पूजा पूजा भइरहेछ, लाग्छ टाइम लाग्छ निको हुन्छ भन्नुभएको छ। हेर्नु
ए, अनि तपाईँलाई यहाँनिर एडमिट भइसकेपछि परिवारदेखि बाहेक अरू सरकारी पक्ष कोही आएर भेटेर
छैन, कोही आएको छैन भेट्न।
परिवारसँग त कि पेन्डज हुनुहुन्छ नि?
मेरो फ्यामिली मेरो हिजैबाट आउनु भएको थियो होइन, हिजो अस्तिको दिनबाट हुनुहुन्छ, यो साथमा हुनुहुन्छ। बाँकी अरू भनेको सरकारी पक्षबाट कोही आए जस्तो लागेको छैन, किनभने मैले भेटेकै छुइनँ।
अहिलेसम्मको खर्च पनि सबै तपाईँको व्यक्तिगतै भइरहेछ
आफैले गरिरहेको छ।
त्यो कि?
म आन्दोलनमा होइन, म हनुमान कम्प्लेक्समा काम गर्छु। त्यहाँ आएको थिएँ अनि आज ड्युटी छुट्टी भन्नुभयो। त्यस पछाडि म घर जानु पऱ्यो भनेर तल उत्रेँ। तल उत्रिँदाखेरि त्यहाँका पुलिसहरूले मलाई सबैलाई खेदाउनु भयो। त्यहाँदेखि खेदाउँदै खेदाउँदै आएपछि म मनमोहन आइपुग्यो। त्यहाँदेखि खेदाएपछि त्यहाँ सेफ हुन्छु भनेर त्यहाँ एकछिन उभिएको थिएँ। एक्कासी गोली चलाउनु भयो। मभन्दा अगाडि आन्दोलनकारीहरू धेरै हुनुहुन्थ्यो। त्यस पछाडि म सबैभन्दा पछाडि थिएँ होला लगभग। भाग्ने हुँदाखेरि मलाई नै गोली लाग्यो।
ए, कहाँ कहाँ गोली लागेको छ?
मेरो यहाँ एक ठाउँमा लागेको छ चाकमा।
पछाडि मात्रै?
हजुर।
एउटा मात्रै गोली हो?
हजुर, एउटै जस्तो लाग्छ मलाई।
निकालियो गोली, निस्क्यो,
अपरेसन गरिसक्नु भएको छ।
अपरेसन सफल भयो। कस्तो छ अहिले तपाईँलाई, तपाईँको स्वास्थ्य कस्तो छ?
अहिले त ठिक ठिकै छ, हल्का घाउ चाहिँ दुखिरहेछ त्यति हो।
अनि तपाईँहरूलाई भेट्नका लागि, घाइतेहरूलाई भेट्नको लागि अरू कोही आएका छन् कि छैनन्?
त्यस्तो त मलाई खासै थाहा भएन हौ।
थाहा छैनन्। परिवारसँग किप एन्ड डजमा हुनुहुन्छ?
परिवारहरू बाहिर हुनुहुन्छ।